नमस्ते, आजको मेरो यात्रामा साथ दिँदै हुनुहुन्छ रमादेवी शर्मा र प्रतिभा आचार्य। उमेरले 70 वर्ष काटिसक्नु भएको भए पनि उहाँहरूको ऊर्जा र उत्साह देख्दा जो कोही अचम्म पर्छन्। अब हामी यात्रातर्फ लाग्यौँ। काठमाडौँबाट विराटनगरतर्फ लाग्यौँ। सोही दिन राति विराटनगरमै बास बस्यौँ। भोलिपल्ट बिहान ठिक 7 बजे बाराह क्षेत्रतर्फ प्रस्थान गर्यौँ। केही बेर अगाडि बढेपछि चिया पिउन असली बैजनाथ शाहको प्रसिद्ध पेडा भण्डारमा रोकियौँ। त्यहाँको मिठो चिया पिउँदै पेडाका लागि बनाउँदै गरेको खुवा हामीले पनि हँसी मजाक गर्दै पकायौँ। त्यसपछि यात्रा अघि बढायौँ। केही समयपछि मुख्य सडक छोडी अगाडि बढ्यौँ र धरतीको पहिलो तीर्थस्थल बाराह क्षेत्रधाम प्रवेशद्वार छिर्यौँ। कोशी किनाराबाट सुरु भएको यो बाटो अलि साँगुरो रहेछ। नेपालकै सबैभन्दा ठुलो नदी कोशी यहीँ बग्छ। यही नदीको किनारमै पवित्र तीर्थस्थल बाराह क्षेत्र अवस्थित छ। मन्दिरको छेउमै एउटा सानो बजार छ, जहाँ पूजाका सामग्रीसँगै खानपान र वासस्थानका सुविधाहरू पनि उपलब्ध छन्। मनमा भक्ति र उत्साहको भाव लिएर हामी बाराह क्षेत्र मन्दिर नजिकैको प्रवेशद्वारबाट मन्दिरतर्फ लाग्यौँ। ढुङ्गामा कुदिएका विभिन्न मूर्तिहरूको पनि दर्शन गरियो। विशेष गरी कार्तिक पूर्णिमा र मकर सङ्क्रान्तिका दिन यहाँ भव्य मेला लाग्छ। किंवदन्ती अनुसार भगवान विष्णुका 10 अवतार मध्ये एक बाराह अवतार हो। यही अवतार लिएर भगवान विष्णुले पृथ्वीको उद्धार गरेको कुरा विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। अब हामी बाराह अवतारको दर्शन गरी बाहिर निस्क्यौँ। बाहिर एक महिलाले सजीवन बेच्नु भएको थियो। यो सुपर फुड देख्ने बित्तिकै मेरो मन थामिएन र लिन गइहाल्यौँ। हामी सबैले किन्यौँ र त्यसपछि श्री दन्तकाली मन्दिर विजयपुरतिर लाग्यौँ। किंवदन्ती अनुसार यो मन्दिरको उत्पत्ति भगवान शिवले सतीदेवीको मृत शरीरलाई बोकी हिँड्दा उक्त स्थानमा सतीदेवीको दाँत पतन भई यो स्थान शक्तिपीठका रूपमा स्थापित भयो। यहाँ दाँतको आकारको पत्थरलाई मूर्ति रूपमा भगवानको स्वरूप मानेर पूजा गरिन्छ। हामीले पनि श्रद्धा भक्तिसहित दर्शन गर्यौँ। शनिबारको दिन परेकोले आज पिपलको पूजा गर्ने सौभाग्य जुर्यो। शनिबार सूर्योदयपछि पिपलको पूजा गर्दा माता लक्ष्मीको आशीर्वाद प्राप्त हुन्छ र घरमा ऐश्वर्यको कमी हुँदैन भन्ने जनविश्वास छ। अब हामी पूर्वको पशुपतिनाथ भनेर चिनिने पिण्डेश्वर बाबा धामतर्फ लाग्यौँ। शिवरात्रि र साउन महिनामा यहाँ विशेष भिड हुन्छ। बाराह क्षेत्र कोशी नदी र चतराबाट जल ल्याएर भगवानलाई चढाउँदा भक्तजनको मनोकामना पूर्ण हुने विश्वास छ। बाला चतुर्दशीमा पनि यहाँ भक्तजनहरूको आगमन हुन्छ। शिवपुराण अनुसार समुद्र मन्थनको बेला बाँकी रहेको अमृतको घडालाई दानवहरूबाट जोगाउन भगवान ब्रह्माले पिण्ड स्वरूपमा परिणत गरी यहाँ शिवलिङ्गको रूपमा स्थापना गरेका थिए। त्यसपछि ध्यानमग्न भएर बसेको कुरा पुराणमा उल्लेख गरिएको छ। अब हामी श्री पञ्चकन्या मन्दिरतर्फ लाग्यौँ। श्री पञ्चकन्या मन्दिरको यात्रा गर्दै गर्दा हामीले अत्यन्तै सुन्दर र शान्त वातावरणको अनुभव गर्यौँ। हिन्दू धर्मशास्त्र अनुसार अहिल्या, द्रौपदी, तारा, कुन्ती र मन्दोदरीलाई पञ्चकन्या मानिन्छ र यही नारी शक्तिको प्रतीक स्वरूप यो मन्दिर निर्माण गरिएको छ। मन्दिरकै छेउमा रहेको सानो पाथिभरा देवी मन्दिरले यात्रालाई अझ पवित्र बनायो, जहाँ हामीले पञ्चकन्याको साथसाथै पाथिभरा माताको पनि दर्शन गर्ने सौभाग्य प्राप्त गर्यौँ। त्यसपछि हाम्रो यात्रा श्री बुढा सुब्बा मन्दिरतर्फ अघि बढ्यो। किंवदन्ती अनुसार एक दिन बुढा सुब्बा र उनकी बहिनी सुबेनी गुलेली र मट्याङ्ग्रासँग शिकार खेलिरहेका थिए। संयोगवश उनले गुलेलीले हानेको मट्याङ्ग्रा बाँसको टुप्पामा लाग्यो, जसका कारण बाँसको टुप्पा भाँचियो। त्यसपछि त्यस स्थानका बाँसहरूमा टुप्पो पलाउन छोड्यो र आश्चर्यजनक रूपमा त्यहाँ कहिल्यै पनि कागहरू आएनन्। पहिले पहिले यहाँ रहेका बाँसहरूमा प्रेमी प्रेमिकाले आफ्नो नाम लेख्ने चलन थियो, जसले प्रेम सफल हुने विश्वास गरिन्थ्यो। तर नाम लेख्दा बाँसहरू सुक्न थालेपछि अहिले बाँसमा धागो बान्ने परम्परा बसेको छ। विशेष गरी शनिबारका दिन भक्तजनहरूको ठूलो भिड लाग्छ र भाकल अनुसार यहाँ विभिन्न जनावरहरूको बलि दिने प्रथा समेत रहेको छ। अब हाम्रो यात्रा भेडेटारतर्फ लाग्यो। चिसो मौसममा यात्राको थकानका साथै स्वादिष्ट खानाको मजा नै बेग्लै थियो। अब हामी 1420 मिटर उचाइमा रहेको भेडेटार बजारतिर अघि बढ्यौँ। भनिन्छ यहाँ पहिले धेरै भेडाहरू बस्ने गर्थे, त्यसैले यस ठाउँको नाम भेडेटार रहन गएको रहेछ। बजारमा हरिया सागसब्जीहरू देख्दा कसको पो आँखा नलागोस् र मन थाम्नै सकिएन।
केही ताजा सागसब्जी किन्यौँ। त्यसपछि हामी बजार घुम्दै स्काई भ्यू टावरतिर अघि बढ्यौँ। त्यहाँबाट देखिएको मनोरम दृश्य साँच्चै लोभ लाग्दो थियो। त्यसपछि ठूलो शङ्ख स्थापित शङ्ख पार्कमा गएर केही समय आराम गर्यौँ। त्यसपछि मूलघाटतर्फ लाग्यौँ। मूलघाट तमोर नदीको किनारमा रहेको उखुको लागि प्रख्यात स्थान रहेछ। यहाँ रहेको पुल फोटो तथा भिडियो खिच्नका लागि निकै आकर्षक र सुन्दर थियो। केही बेर त्यहाँ आराम गरेर हामी उखुको रस पिउन नजिकैको एक जुस पसलमा गयौँ। सबैजनाले ताजा उखुको रस पिउँदै तमोर नदीको अवलोकन गर्यौँ। त्यसपछि धनकुटातर्फ लाग्यौँ। धनकुटामा बस पार्कमा पुगेर त्यहाँको प्रसिद्ध नरिवल हालेर बनाइएको बिस्कुट किन्यौँ र बजार घुम्यौँ। संस्कृत भाषामा धन्यकुट अर्थात् धानको रास जस्तो देखिने भएकाले यस ठाउँको नाम धनकुटा रहन गएको रहेछ। त्यसपछि हामी विराटनगरतर्फ फर्कियौँ। साँझ विराटनगरको श्री श्याम मन्दिरमा दर्शन गर्यौँ। यसरी हाम्रो यात्रा अध्यात्मक, किंवदन्ती र आस्थाले भरिएको रमणीय बन्यो। भोलिपल्ट काठमाडौँ फर्किँदै हाम्रो रमाइलो यात्रा